देउता भने देउता नै हुँदो रहेछन् दाजु।
हो त नि भाइ, हाम्रा सानो कक्षामा पढाउँदा एउटा गुरुले भन्थ्यो कि अप्ठ्यारोको फल एकदम मिठो हुन्छ अरे भनेर। ठ्याक्कै आज मलाई लागिरहेछ होइन त?
हो दाजु।
देवता किन यस्तो अप्ठ्यारो आएर बस्यो होला नै?
हामीलाई दुःख काटेर आऊ सुख लिएर जाऊ भनेर होला।
एकदम ल भाइको म कुराले मन छ यार एकदम।
आनन्द
ल त्यसो भने अब यात्रा प्रारम्भ गरौँ है।
बा गरौँ। ओके दाजु।
ल
चप्पलको साथमा हिउँ बढ्दैछ, चप्पल लाएर त्यही हो, चप्पल लाउँदैछ, चप्पल लाएर माथि चढ्दैछ। चप्पल चाहिँ चिप्लो हुन्छ तर यसरी यसरी ऊ बनाउनु पर्छ। जे होस् यो बवाल छ। बवाल छ हिउँ चाहिँ, रमाइलो भइरहेछ। अन्य छ पनि तपाईँको। अब यो केही पाउनलाई केही गुमाउनु पर्छ भन्थ्यो, अब मनको शान्ति सकुन पाउनलाई यतिको दुःख गर्दैछौँ। हाम्रो यहाँ बाटोमै भेट भएको टोलीहरू छन्, त्यसकारण सबैसँगै छौँ।
एकदम रमाइलो भइरहेछ। स्नोफल
स्नोफल लाइफमा
फर्स्ट टाइम।
मेरो चाहिँ सेकेन्ड टाइम हो लाइफमा। अनि नै तपाईँको उसमा पाँच पोखरी कार्तिकमा पानी परेको थियो नि, कार्तिकमा
तपाईँको कालिन्चोक अब हामी नेक्स्ट टु पाँच पोखरी।
ए पानी परेको थियो होइन, पानी पर्दाखेरि ठ्याक्कै उस भएको के होइन, पानी परेकै दिनमा पऱ्यो क्या हामी, अनि हिउँ खेल्न पायो। मैले हालेको छु युट्युबमा।
अनि 11 दिन भइसकेको थियो अरे क्या यस्तो वेदर।
प्रदीप छैन त हो र।
अझै यस्तो घाम लागेको
नाइस, एकदमै रमाइलो भएछ। हिउँै हिउँ छ छन चाहिँ, हिँड्न त गाह्रो छ, त्यही पनि अब ट्राई होइन। यस्तो छ बाटो चाहिँ, कुनै ठाउँमा हिउँ छ कुनै ठाउँमा छैन। अब यति छैन, फेरि उतापट्टि छ है। यो भनेको अब भैरवकुण्ड, गोसाइकुण्ड,
केही देखेको छैन
यो भेगमा मात्र 108वटा कुण्ड छ अरे क्या, 108वटा कुण्ड यो भेगमा नै।
यो भरि।
त्यसको तल तल छ नि भाइ सानो सानो। सही हो। यो चाहिँ यहाँको पानी चाहिँ सिधै उसमा पुग्छ अरे क्या, गोसाइ के अरे यो गोसाइकुण्डको पानी चाहिँ बुढानीलकण्ठको त्यो विष्णु भगवान् सुतिरहेछ नि, त्यहाँ रसिएर पुग्छ अरे के हो। म नि त्यतै हो अहिले। म चुन्नी खेल हो बवाल साखुतिर। हाम्रो त जमिनबाट आएको पानी खाने हो अहिले नि, जारको मिठो लाग्दैन त्यो भएपछि। एकचोटि चाहिँ दामी ट्रेक चाहिँ दामी भएको छ, हेर्न सक्नुहुन्छ। हिउँ नै हिउँ छ गाइस, के भन्नु अब, के हो भिलोक बनाएको छु भिलोक। उहाँहरू चाहिँ पुगेर नि फर्किसक्नुभएको छ। हेलो हेलो हेलो, तपाईँहरूको एक्सपिरियन्स कस्तो भयो एकचोटि थोरै?
राम्रो छ।
राम्रो छ।
बिहानै 5:30 बजे निस्किनु पर्ने थियो, हामी 7:45तिर निस्क्यौँ, जसले गर्दा अब अहिले जाँदा सब पग्लियो क्या।
ए
मान्छेहरू 9 बजी पर्खिरहेको थियो क्या हामी जाँदा, तर गाह्रो पनि भएको थियो नि त हिजो, त्यही भएर आराम गरेर।
ए ठिक छ, धन्यवाद। हस्, हेलो हेलो, कस्तो हुँदैछ ट्रेकिङ? ल है, ट्रेकिङ कस्तो हुँदैछ तपाईँको? म त सोधिहालेँ।
मजा आउँछ, आनन्द हुँदैछ, अलिक गाह्रो छ बिस्तारै जानु।
ठिक छ ठिक छ, ल ल ल, बिस्तारै है। अब हामी जाँदैछौँ, तपाईँहरू फर्किसक्यो। ठिक छ। ओ हिउँ हिउँ के हो कि हिउँ के हो के भगवान्, तपाईँले हामीलाई हिउँ नै भेटाइदिनु पर्थ्यो हो क्या।
ठिक छ, रमाइलो छ, एकदम खुसी छु। हिउँ यसरी भेट्न पाएको छ, लाइक हुन्छ नि अब ट्रेकिङमा यस्तै भयो नि, एडभेन्चर भने नि यही हो क्या, कहीँ उकालो कोही ओह्रालो, कहीँ धुलो कहीँ पानी होइन, कहीँ हिउँ अलिक हुन्छ नि, त्यस्तै हो। अब यस्तै चिजहरूलाई पुरा कटाइ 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 हामी भगवान्को पास पुग्नेछौँ। गोसाइकुण्ड, भैरव कुण्ड, गोसाइकुण्ड, सूर्यकुण्ड। सूर्यकुण्ड जान्छौँ या जाँदैनौँ त्यो फिक्स छैन, बट हामी चाहिँ गोसाइकुण्ड चाहिँ पुग्छौँ। अब एकछिनमा भिडियो बनाउँछु।
दुर्गा सरले पढाउनु त्यहीँ त होइन नि, दुर्गा नेउपाने।
दुर्गा
हाम्रो चाहिँ एक घन्टा बाँकी छ।
अझै एक घन्टा बाँकी छ। अब यसो ऱ्यान्डमली भिडियो बनाउँदैछु।
अझै एक घन्टा बाँकी भएको सिधै चढ्ने।
होइन, एकदमै
यो चाहिँ मेमोरिज।
यो यात्रा भनेको अहिलेसम्मको यात्रामा one of the best trek.
म नि फर्स्ट टाइम आएको, बेस्टै लाग्यो। यसो भएर मलाई त्यो दुखाइ।
भगवान्को नजिक नजिक।
म कसम होइन, गोसाइ के अरे भैरव कुण्ड पुग्दा, ए भैरव कुण्ड अरे पाँच पोखरी पुग्दा मलाई त्यो मन्दिर स्थल भनेर थाहा थिएन के, ए शिव भगवान्को मन्दिर स्थल छ भने होइन, तल गएको होइन, आँखाभरि आँसु आइदियो कि यत्तिकै।
हजुर,
कस्तो राम्रो छ नि है।
अनि
होइन, भगवान्को नजिक नजिक पुगेको फिलिङ मलाई भइरहेछ कि भित्रभित्र।
त्यो होइन, फेरि मेरो चाहिँ यस्तो के, म चाहिँ आफैले आफ्नो राशि बारेमा नि हेरिरहेको हुन्छु के, जन्ममिति कुण्डली सुण्डली सब हेरिदिन्छु क्या आफैले नेटबाट। अनि मलाई चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ बेस्ट भने चाहिँ शिव भगवान् हो क्या। शिव भगवान् मान्नु एज अ शिव भगवान् अब हुन्छ नि, मान्छेको एउटा मनको शान्तको लागि त हो नि होइन, यो मान्नु तपाईँलाई राम्रो हुन्छ, फलिफाप हुन्छ भन्ने टाइपको छ क्या। मैले चाहिँ यो यस्तो चिजहरू राशि अनि यो भन्छ नि भनेको कुराहरू एकदम पत्याउँछु के, विश्वास लाग्छ।
मलाई पनि विश्वास लाग्छ।
किन भन्दाखेरि कर्म भने नै एउटा चिज, कर्म हामीले विश्वास गर्नुपर्छ क्या, एउटा कर्म भन्ने चिज हुन्छ नि, त्यो चाहिँ घुमाइ फेराइ एउटा न एउटा चिजमा होइन ठोकिने नै हो क्या।
मेनिफेस्ट पनि गर्छ नि।
गर्छ गर्छ। मैले अस्ति हिजो आज भर्खर पोस्ट गरेँ कर्म भन्ने ट्याटु चाहिँ अस्ति हान्दै थिएँ, कर्म लेखेर दामी थियो यार त्यो त, तर बवाल भइरहेछ क्या।
कति आवरमा कम्प्लिट गर्ने अरे?
ओए ए कविता नेपाली दामी देखेछ यार भ्यू त है,
हाम्रो सक्ने त बढ्यो गर्छु अनि
दामी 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 दामी। नै एक्सपिरियन्स होइन तिम्रो त्यो छ नि, होइन होइन, अक्सिजनलाई अक्सिजन लेभल मिलाउँदै जानुपर्छ नि।
उसलाई गरिदिनु
कहाँ करोड छुन्छ एभरेस्ट चढ्नलाई,
हेलिकप्टरमा।
करोड छुन्छ हौ। ल है बिस्तारै आउनु आमाहरू। दर्शन गर्नुभयो
गऱ्यो हो।
हजुर? तामाङ हो के तामाङ आमा?
मेरो माइती वाइबा।
ए यता त गोले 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 चाहिँ आउनु हुँदैन भन्छ है यहाँ। गोले जातिलाई चाहिँ त्यो गोले
त्यही त गोले।
भैरवकुण्ड, भैरवकुण्डमा चाहिँ गोलेलाई पहिला मारेको अरे।
गोले यस्तो भएको अरे के, तलबाट नाक मार्दै मार्दै आएको अरे बुढाबुढी, अनि यहाँको माथिको पनि मार्न खोज्दाखेरि बुढोलाई खाइदिएको अरे के।
आमा, त्यही भएर हजुरको यो हिम्मतलाई मान्नुपर्छ।
वाउ क्या बवाल के, यता हेर्नु न, यता कस्तो खतरा आएको छ कि। ए भिलोग बनाउँदै जाने भिलोग,
यो भिलोगमा चाहिँ
यो हाम्रो भिलोगमा राम्रोभन्दा राम्रो भ्यू जाउनु पर्यो।
आउनै पऱ्यो नि।
यत्रो कष्ट गरेर आएछौँ। तपाईँहरूलाई भिलोग मन परेन भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नु मन लागेन भने लाइक गरिदिनु होला।
खै काम भयो भने नगरौँ त।
जे भए पनि गरिदिन चाहिँ पर्यो।
गर्नु त त्यो त पागल।
त्यो त अब नै यस्तो हो, अब अहिलेको कन्टेन्ट के चलिरहेछ भन्ने स्टाइलले पनि जान्छ।
अहिले।
अलिक गाह्रै रहेछ। एकैछिनमा स्यास्या बनाइदिने क्या, किनभने एक हातले चाहिँ रेलिङ समातेर आउनु है, चिप्लो छ भन्न सकिन्न। हो, बिस्तारै जानु, गाह्रो छ। यहाँ मात्र, यो मात्र गाह्रो त, तलतिर यहाँ छैन के अरे। जिउ पाक्नु छ यहाँ अलिकति। ए सक्यो, मजा चाहिँ खोलेर राखेको छु। ल है ल है, हामी रेस्ट गर्छौँ। सबैजना एकजना सर हुनुहुन्छ, एउटा गुरुबा, एकजना सर।
अलमोस्ट हामी फाइनल डेस्टिनेसनमा
ल है, ल ल ल
यो माथिको यो पहाड हेर्न न।
ल ल,
पर्मिसन के है।
जय गणेश।